डेट गएको चाहिँ झिक्दिनु। अब तपाईँहरूले चाहिँ यस्तो डेट जान्छ नि त, यो त कोबाट राख्नु भएको हो, त्यसैलाई फिर्ता दिन मिल्छ। डेट गएपछि ल्याएर एउटा बोरामा डेट गएको सामान छुट्टै राखिदिनु होला अलग्गै। त्यो जो व्यापारीबाट किन्नु भएको त्यसैलाई फिर्ता दिनु होला, अर्को नयाँ डेट भएको सामान राख्नु होला क्या। यो डेट एउटा बोरामा हाल्नु होला।
ए खासै हाम्रो
एउटा बोरा
हेर्नु सर
अलिअलि चाहिँ काट्नु पर्ने हुन्छ नि त, काट्नु होला। अब त्यो तपाईँको पुँजी कति छ त्यो अनुसार काट्नु होला। डेटहरू नलिए पनि काट्नु चाहिँ काट्नु पऱ्यो नि त।
फिर्ता गर्न होला तपाईँले कहाँबाट ल्याउनु भयो?
यो उसमा राख्नु यो त यो फेरि डेट गएको त हुँदैन त्यो।
यो सबै
सबै यो बोरामा ल्याएर हालिहाल्नुहोस्, बोरामा ल्याएर हालेर के गर्ने यो?
नै फिर्ता
एउटा थैलो दिनु
दिनु न
अनुगमन फरक फरक बनाउनु भएको
उहाँहरूले एकीकृतको छवि आउनु भएको थियो।
ए ए अँ
किन राखेको सजालु हुन्छ त? अस्ति भर्खर राखेको भन्नुहुन्छ।
चिउट नाइन्ची विद्यार्थी
माचिउडा सो गिथासा लिन्छ।
झिकेर त्यसमा राख्ने, त्यसमा राखेको सामान हामी जफत गर्दैनौँ। त्यो जोबाट खरिद गर्नु भएको उसलाई फिर्ता दिने। त्यही भएर अहिले हामीले भेटायो भने त त्यस ठाउँबाट भेटायो भने त हामी नष्ट गरिदिन्छौँ। त्यही भएर त्यो छुट्टै राख्नु होला कि अलग्गै राख्नु होला। यो एउटा पढ्नु के के जरिवाना हुन्छ यो छ, पढ्नु होला है। जरिवाना 5000 देखि हुन्छ कम्तीमा सुरु, धेरै छ जरिवाना। मसला आइटम, भुजा आइटम हेर्नु, अनि कोल्ड ड्रिङ्क्सहरू हेर्नु, सबभन्दा डेट जाने त्यही हो। यी आइटम चाहिँ अलि राम्रैसँग हेर्नु, अरूमा त खासै समस्या हुन्न, प्रायः त्यस्ता आइटमहरू लेखेर राख्नु होला। त्यो कुराहरू चाहिँ ध्यान दिनु, जरिवाना धेरै हुन्छ, पालिकामा पनि अनुगमन आउनुहुन्छ होइन, विशेष ख्याल गर्नु होला। यो आफूले सामान राख्दा चाहिँ पुरै हेरेर डेट पनि अब सकिन डेट दिन सक्दैन होइन।
त्यता त्यही हो सर, उनीहरू
ल 3 महिना
2-3 महिना भएको नै ल्याउँछ सर।
सामान हाल्ने बेला अनिवार्य डेट
त्यस्तै गर्छ 2-3 महिना, 3 महिना नत्र 2 महिना 1 महिना भएको डेट ल्याउनुहुन्छ सर। तर तल पनि भन्नु पर्यो सर, खाबाङको त्यो उसलाई पनि साउजीलाई
5 महिना त भइगयो त, 4 महिना मात्र बाँकी। अरू त गोदाम त छैन तपाईँहरूको?
हाम्रो त छैन सर।
यति हो?
हजुर सर, स्टक छैन के सर, हाम्रो भित्र सुत्ने कोठा केही छैन।
6 महिना 9 महिना भन्ने कहाँ लेखेको छ?
24 2 10 यो त ठिकै जस्तो छ।
लुकाएर बनाएको ठुलो अक्षरले बनाएको छ। कहाँ छ? म्यानुफ्याक्चर डेट यसको म्यानुफ्याक्चर डेट देखिएन क्या, 10 महिना यो बनाएको कहिले भनेपछि प्रोडक्ट
त्यो फाइल एकछिन मासु पसलमा आएर
त्यो फाइल ल्याउनु
डेट हेरेर राख्ने गर्नु भएको छ कि छैन?
अन्त सबै 25 एकका मात्रै देखिन्छ।
11 16 छ जस्तो लाग्यो।
6 मन्थ हो।
24 12 ठिक छ। अर्को 24 11 20।
नयाँ नयाँ सामान देखिन्छ नि त भर्खर
यहाँ यो त गइसक्यो त।
दर्ता कागज दिनु न मलाई।
यो
दर्ता कागज
के राख्नु भएको यो एउटा हो कि हो?
छ नि अब त यति हेरे पुग्यो।
त्यो निकालिदिनु। के छ दराजमा? पैसा हो के अरू सामानहरू पनि छ?
बेस्ट बिफोर 9 मन्थ पनि आएको छ। म्यानुफ्याक्चर कहीँ देखिन्न।
हेरेर राख्नु होला के, तपाईँलाई नि घाटा हुन्छ।
एउटा कार्टुनमा बरु म्याद गुज्रेको सामान भनेर त्यस्तै कार्टुनमा राख्नु।
म्यानुफ्याक्चर कहीँ देखिन, 9 मन्थ भन्छ बेस्ट बिफोर।
म्यानुफ्याक्चर साइटमा हुन्छ सर।
6 महिना होला।
एक महिनामा त भ्याइजान्छ, एक महिनामा त भ्याइजान्छ। यतिमा भ्याइन्छ कि एक महिनामा त हाम्रो त यहाँ धेरै कच्चा यस्तो खुद्रो सामान। अस्ति भर्खर हालेको कस्तो हालेको हेर्नुहोस्।
मोबाइल नम्बर भन्नु न हजुर।
9869 87 95 91 87 95 91।
हुन्छ क्या है, उतापट्टिबाट जान्छु है त।
जानु।
अब यसको पनि डेट गइसकेको छ तपाईँको।
त्यस्तो केही छैन कि
बाँकी छ यसको पनि।
छैन कि
छैन।
यो बिस्कुट निकाल्नु त ठुलो बिस्कुट। तपाईँको लास्ट स्टेजमा छ है सामान यिनी।
यो त डेट गयो, तानी फाल्नु भयो क्या यो बाहिरको।
हामीले तल पनि थोरै छ होला सायद, म साउलाई फिर्ता गरिदिन्छु कि।
कहाँ फिर्दैन, सबैको तानिरहेको छौँ हामीले, अनि तपाईँको मात्रै फिर्ता भनेर हुन्छ। अब जरिवाना तिराउने यस्तो गरेको जरिवाना हामीले काटेको छैनौँ। सबै तान्नु,
सबै तान्नुहोस् म्याडम, त्यो सबै ल्याउनुहोस्।
तान्नु तान्नु। 7 अस्ति यो 10-12 दिन भइसकेको छ यसको डेट।
10 दिन बढी भएको छ।
के गर्छ भने कुनैमा यहाँ राख्ने, कुनैमा यहाँ राख्ने, यस्तो झुक्काइदिन्छ। एक महिना यहाँ राख्यो, अर्को यहाँ राखिदिन्छ नि।
25 मान्ने त भनिहाल्यो।
4 महिना मात्रै रहेछ।
यो राखिदिनु।
फेब्रुअरी अब 2 महिना।
अनि त्यो पेय पदार्थहरू हेर्नु त।
अनि भुजाहरू हेर्नु, मसलाहरू।
यो तपाईँको फाइल अर्को सरलाई तपाईँ पुर्याउनु।
यसो अब एक महिना मात्रै बाँकी छ।
सबै 25का छन् त। ऊ त्यो बिस्कुट पुर्याउनु
यो ऊ माथिको यता तिन बिस्कुट।
चाउमिन पनि झिक्नु है, चाउमिन।
लौ न त सर।
24 3 3 मन्थ होला।
त्यो
24 6 मन्थ गयो।
खाने हो है, मजासित खाने।
मजासँग होइन, उसँग खान्छ नि। त्यो चटपटे खाने, चटपटे खाने चिज हो।
हो त देखिने ठाउँमा।
ल म भोलि लिएर आउँछु।
अब भोलि ल्याउने, यहाँ आज यो सबै डिटेल भर्नुपर्छ। अब भोलि कति बेला ल्याउनुहुन्छ? अहिले ल्याउन सकिन्छ पछि? अहिले लिएर आउनुहोस्। के को मासु बिक्री गर्नुहुन्छ यहाँ?
मैले अहिले भैँसी।
भैँसी होइन, राँगा। यहीमा काट्ने हो त अनि? काट्ने मुढा फरक हुनु पर्यो त। भैँसीको एकतिर बनाउनु पर्यो, खसी कुखुराको एकतिर।
खसीको चल्दैन,
भैँसीको मात्र हो। यो छोप्नु पर्यो, झिङ्गा लाग्छ नि अहिले पो चिसो छ।
यहाँ काट्दै थियो, उहाँदेखि उता बोलाएको थियो, त्यहाँ गएको थियो।
कहाँ दर्ता गर्नु भएको पालिकामा?
यहाँ वाडामा।
ल यता हेर्नुहोस्, यो मासु पसल चाहिँ अरू पसल जस्तो हुन्न होइन, अलि सरसफाइ धेरै गर्नुपर्छ, टाइल साइल लाउनुपर्छ। टाइल लगाएपछि सफा गर्न सजिलो हुन्छ, चिल्लो हुन्छ। तपाईँले काठ लाउनु भएको छ, सबै रगत टाँसिया छ हेर्नु, अब त्यही रगतमा झिङ्गा हुन्छ पछि होइन। तपाईँले चाहिँ अरू अलि व्यवस्थित बनाउनु यो पसल, टाइल लाउनु, भुइँमा पनि टाइल लाउनु।
तल दाजुभाइ मासु पसलको छ नि, तल टाइल छ नि, हो त्यस्तै गर्ने।
चिल्लो बनाउनु,
अनि जालीहरू पुरा झिगाहरू बस्नु होइन, जालीहरू।
पुरानो हुने कुरा हो नि त त्यो। यो पनि अब अहिले बनाउने त भएन। अब
के ठिक हो त त्यो किरामा
बिस्कुट गाडी अर्जुन
यस्तो बिस्कुट खै अरू
के हो
यो
24 4 7 6 9 मन्थ भनेपछि त 8।
24 4 9 मन्थ।
मोबाइल नम्बर भन्नु अरू डकुमेन्ट देखाउनु न, म नवीकरण हेर्छु।
4 8। यो पनि गइसकेको छ कति?
यो खै अरू छ नि हेर्नु त, यो खै यति हो, यो सकिसकेको छ अब।
छैन सर।
हेर्नुहोस् है तपाईँले पनि उ त्यति फालिदिएको छु।
पसलेले छ भनेको थियो के?
को पसले?
को पसलेले? हेर्नु त 9 महिना छ यहाँ हेर्नु। 24/4 मा बनिएको छ, अहिले फेब्रुअरी 25 भइसक्यो।
यहाँ छैन दिदी, त बुकमा छैन मेरो।
तपाईँको अलिकति कट्यो क्या सामानको डेट।
मूल्य सूची राख्नलाई साइनबोर्ड पनि, साइनबोर्ड छ कि
छैन, कहाँ राखिएको छ थाहा छैन।
पाउरोटीको हुन्छ र मिस? पाउरोटी त
सरसफाइको कुराहरू।
पाउरोटीमा छिर्ने सर।
फ्रिजमा के हाल्नुहुन्छ यहाँ?
फ्रिजमा के हो हाल्ने?
त्यही क्रिम सिरिम, कहिले कहिले क्रिम सिरिम बस्दा।
मैदा कति छ डेट? कहिले ल्याएको मैदा हो यो?
हिजो भर्खर।
धुलो लाग्यो हिजो भर्खरकै।
यो हिजोकै हो प्याक गरेको?
बिहानको प्याक गरेको।
बिहानको।
हामी त त्यस्तो बेच्ने त जान्न त्यति रहन्न।
बिहानको एक दिनभरि त बिक्री गर्नु ठिकै हुन्छ, अर्को दिनमा गाह्रो हुन्छ।
ए मङ्सिर 1 गते हो नि, खाद्य अनुज्ञा पत्र चाहिन्छ। के भनेको तपाईँले यो उत्पादन सबै एक महिना बाँकी छ ल, यहाँ भएको सामान एउटै लटमा ल्याउनु भएको सबै एक महिना मात्र बाँकी छ।
बजार अनुगमनमा भेटिएको डेट एक्सपायर सामानहरू फेरि
उता सेरातिर लाने, उता जाने त उता ल्याएर एकचोटि गरेको त नष्ट गर्ने भए उता जाने भयो।
सेरामा के छ?
एक बोरा आयो आयो सम्पत्ति।
यता आएर खिच्नुहोस् के।
ए बट्टा कसैलाई चाहिन्छ भने लग्यो हुन्छ अरे।
बट्टा त लगाउँ।
बट्टा लग्यो हुन्छ।
के बट्टा?
त्यो हेर्नु बट्टा।
ए यो त काम लाग्छ
हो के?
बट्टा पनि लग्यो भन्छ यहाँका मान्छे।
नै हामीले त उही साउदीलाई फिर्ता गरिदिन्छौँ, यो फेरि कहिले काहीँ चाहिन्छ नि त।
खै ल्याउन आगो हाल्ने चिजमा हालिदिन्छु यहाँ।
हो सर, हो सर।
अब डेट एक्सपायर सामानको श्रद्धाञ्जली सभा हुँदैछ हैन, अन्त्येष्टि।
फेरि त्यो उहाँको पोखरा जस्तो होला, फेरि पोखराको अटोपति जस्तो होला।
यहाँ माथि छुट्यान चार पसल हाम्रोमा चाहिँ
यसमा नाइट्रोजन ग्यास हुन्छ है, नाइट्रोजन हाइड्रोजन ग्यास हुन्छ, त्यो टन्न नि त त्यो पड्केला है।
Hello sir.
जल्ने भयो त यार।
एउटा बोरामा 200 ग्राम कम भयो भने टिकट मूल्यको गर्थ्यो होइन।
हजुर 50,000 बराबरको सामान नष्ट।
यसो पेट्रोल डिजल भइदिए त झन् सजिलो हुन्थ्यो क्या।
यता ल्याउनु यहाँ हुर्रा होला।
तलबाट हो क्या, तलबाट हावा नलाग्ने।
अब त्यहाँ अब बलिरहेको
भयो त, भयो त। अब गर्ने नै यही हो क्या। दामी भयो यार, दामी दामी जोलो।
के ल्यायो
बिस्कुटलाई बिचमा हाल्नु न, सल्किन्छ यार।
अब त जल्छ। त्यो लाइटर कसको हो?
त्यो खोलामा लट्टिसक्यो, त्यो छ लट्ठी फाल्नु लट्ठी ल्याउनु त।
पर
त्यो बिचमा।
हजुर 50,000 बराबरको सामान नष्ट।
यसो पेट्रोल डिजल भइदिए त झन् सजिलो हुन्थ्यो क्या। Hello sir.
जल्ने भयो त यार।
एउटा बोरामा 200 ग्राम कम भयो भने टिकट मूल्यको गर्थ्यो होइन।
रमाइलो लाग्थ्यो त। अब के भने कुन नगरपालिका हो?
त्यहाँ थाहा भएको छैन। त्यहाँ हो थाहा भएन, सुरुदेखि उता गएको के थाहा।